हाई एभ्रिवान, आज म बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब क्वेसनतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, Explain the status of gender inequality in Nepal. नेपालको लैङ्गिक असमानताको स्थितिको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। नेपालको लैङ्गिक असमानताको स्थितिको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ उत्तरमा। अब म तपाईहरुलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। उत्तरमा रहेको छ, प्रत्येक समाजमा आदिम समाजदेखि महिलाको लागि पृथक भूमिका छुट्याइएको हुन्छ। समाजले महिला र पुरुषसँग सम्बन्धित गरेर केही मान्यता, संस्कार, व्यवहार र धर्मको आधारमा भूमिका निर्धारण गरेको हुन्छ। जस्तै छोरीहरू स्कुल जानु हुँदैन, घाँसपात, चुलो चौको, घर धन्दा गर्नुपर्दछ, छोराहरू घरबाहिरको काममा जानुपर्छ, कमाउनुपर्छ आदि जस्ता असमानता रहेका हुन्छन्। यस अर्थमा महिला र पुरुषलाई शारीरिक भिन्नताको आधारमा समाजले विभेद सिर्जना गरेको हुन्छ। त्यही नै लैङ्गिक असमानता हो। शिक्षा, रोजगार, स्वास्थ्य, राजनीति, सूचना आदि जस्ता सामाजिक क्षेत्र र पक्षमा उनीहरूको न्यून पहुँच रहेको हुन्छ। स्वतन्त्रता र स्वामित्वको अभाव रहेको हुन्छ। लैङ्गिक असमानताको दर समाज, समय र संस्कृति पछि फरक फरक हुन्छ। लिङ्ग निर्धारण सामाजिक सांस्कृतिक पृष्ठभूमि, प्रचलन र प्रणाली हो। यो प्रत्येक समाजपछि फरक फरक रहेको हुन्छ। धर्म, संस्कृति र प्रचलनको नाममा कैयौँ शताब्दीदेखि महिलाहरूले दबिएर रहनु परेको छ। नेपाल लगायत विश्वव्यापी सन्दर्भलाई हेर्दा लैङ्गिक असमानतालाई समाजको आधारमा यसरी देखाउन सकिन्छ। एकमा रहेको छ प्रजनन तथा हेरचाह। महिलाहरू बढीजसो घरायसी रूपमा बालबच्चा जन्माउने, तिनको स्याहार सुसार गर्ने, भान्सा, ढेकी, जातो, खाना पकाउन लगायत घरायसी कामधन्दा गर्नुपर्ने जिम्मा पाएको हुन्छ। यो स्वाभाविक रूपमा लैङ्गिक असमानता हो। त्यसैगरी दुईमा रहेको छ पैतृक सम्पत्ति। उत्पादनको कार्यमा महिलाहरू प्रत्यक्ष संलग्न हुन नपाउँदा उनीहरूको व्यक्तिगत सम्पत्ति शून्य हुन्छ। पैतृक सम्पत्तिमा महिलाको कम अधिकार रहन्छ। यसमा धर्म, संस्कृति र परम्पराले पनि प्रभाव पारेको छ, जसले गर्दा पैतृक सम्पत्तिमा महिलाको कम अधिकार रहेको हुन्छ, जसलाई सामाजिक असमानता वा लिङ्गभेदको रूपमा लिइन्छ। तीनमा रहेको छ उत्तराधिकारीको नियम। पितृसत्तात्मक समाजमा उत्तराधिकारको नियम अनिवार्य रहन्छ। यसमा वंश परम्पराको हस्तान्तरण गरिन्छ। पुरुषको थरमै बालबच्चाको थर नामकरण हुने, आमा बाबु पनि छोराछोरीप्रति बढी नजिक हुने, छोरोप्रतिको चाहना व्यापक रहने, यसरी सामाजिक सांस्कृतिक रूपमै विभेदको स्थिति रहेको हुन्छ। चारमा रहेको छ उत्पादन। उत्पादनको विभिन्न पक्षहरू ज्याला, मजदुरी, रोजगार, बेचबिखन, सरसामान लगायत विभिन्न सेवाहरूमा महिलाको निष्क्रिय भूमिका देखिन्छ। महिलाले काम गरेको ज्याला पाउँदैनन्, न्यून कृषि पेसामा कार्य गर्दछन्। त्यसैगरी पाँचमा रहेको छ सामुदायिक भूमिका। लिङ्गको आधारमा समाजमा असमानता रहेको देखिन्छ, जहाँ श्रम विभाजन, प्रजनन, सामुदायिक भूमिका, पैतृक सम्पत्ति, आराधिकारी व्यवस्थाभित्र महिलाहरू पुरुषको तुलनामा कम सक्रिय र उपेक्षित रहेको देखिन्छ। सामुदायिक कल्याणको लागि गरिने बाटो निर्माण, कुलो तथा मन्दिर निर्माण, चाडपर्व, पूजापाठ सञ्चालन लगायतका कार्यमा महिलाहरू कम सहभागी हुन्छन्। यस्तै समाजका विभिन्न पक्षमा तिनीहरूको नेतृत्व र सहभागिता पनि कम रहन्छ। लैङ्गिक भिन्नताको सूक्ष्म तहको व्याख्याले पृथक पृथक लैङ्गिक भूमिकाबारे थाहा पाउन सघाउँछ। केही शारीरिक र जैविक पक्ष बाहेक अन्य सम्बन्ध, पक्ष, तह, पद, भूमिका तथा पारिवारिक अपेक्षाहरूमा महिला र पुरुषबीच भिन्नताहरू छन्, जसलाई लैङ्गिक आधारमा विभेदपूर्ण मानिन्छ। त्यहाँ पुरुषलाई शक्तिशाली र महिलालाई परनिर्भर बनाउने परम्परा पहिलेदेखि समाजमा चलिआएको पाइन्छ। सामाजिक मूल्य, मान्यता, विश्वास, प्रचलन आदिका कारण लैङ्गिक विभेदहरू देखिन्छन्। यति हेरेपछि हजुरहरूले बुझिसक्नुभयो होला। नेपालको लैङ्गिक असमानताको स्थिति चाहिँ यसरी उल्लेख गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि र कम्पलसरी इङ्ग्लिसको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले सोसियोलोजीको युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।